ए धन्यले बजाइदिइरह्यो। यहाँ कुवेतमा जति गाडी छन् त्यति अरू देशमा छैन जस्तो लाग्छ कि जता हेरे जता जानुहुन्छ नि होइन रहेको छ नि। यो चाहिँ चर्च प्लस स्कुल हो साथीहरू। मेरो पछाडि देख्नु भइरहेको छ नि यो विश्वको सबभन्दा ठुलो लुलु मल हो है, लुलु हाइपर मार्केट। गर्मी भएको कारणले गर्दा। Hello guys, welcome back to my YouTube channel. साथीहरू, म चाहिँ नि भ्लगमा चाहिँ नि लगभग 6-7 महिनापछि भ्लगमा म फेरि पनि आएको छु होइन साथीहरू। कस्तो देखेको छ मेरो गेटअप? अहिले चाहिँ म ड्युटी जान लागेको छु। हेर्नुहोस् यो ग्रान्डको टी सर्ट लगाएर यस्तो 12 बजेको घाममा होइन, यस्तो खतरा पोलिरहेछ नि। यसरी यताबाट लाउनुपर्छ कि टोपी चाहिँ बल्ल हुन्छ, नत्र। के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ है? भ्युजहरू मैले यो भिडियोहरू त्यति हाल्न पाएको छैन। अब एउटा राम्रो क्यामेरा किन्छु, त्यसपछि चाहिँ भ्लग ड्याङ्की ड्याङ आउँछ, मुकब्याङ गरेको भिडियो, यताउता गरेको भिडियो होइन। अहिलेलाई चाहिँ हेर्नुहोस् मेरो कुवेतको अल्ली चल्ली साथीहरू, बिल्डिङहरू हेर्नुहोस् होइन, कस्तो देखिरहेको छ बिल्डिङहरू। यो चाहिँ पार्किङ हो, ठुलो पार्किङ यस्तै छ। मैले भ्लगिङ चाहिँ यार यत्रो दिनपछि बल्ल गरेँ। यो सर्ट भिडियोहरू त मैले ल्याइरहेको हुन्छ होइन साथीहरू। एउटा गर्मी छ अहिले, मोबाइल हिटिङ भएर अहिले फेरि बन्द भइहाल्छ कि। अहिले अघि भर्खर एकचोटि बन्द भएको थियो, खोल्टीमा राखेको थिएँ, 2 मिनट अन मोबाइल भिडियो गरेको अफ भइदिरहेको क्या, ओभर हिटिङको इस्यु देखाइहाल्छ क्या। अहिले पनि भइसक्यो कि चेक गर्दैछु होइन, नभएको रहेछ अहिलेसम्म। अनि भर्खर खोल्टीमा हालेर एकछिन 5 मिनट जति हिँडेँ, त्यसपछि निकालेको त फेरि अन भइसकेको रहेछ होइन। ल हेर्नुहोस् त साथीहरू, यहाँ कति मजाले गाडीहरू हेर्नुहोस् त, जताततै पार्किङ हुन्छ क्या साथीहरू। हेर्नुहोस् है, हेर्नुहोस् रोडैभरि गाडी छ होइन, रोडैभरि गाडी छ क्या। ल हेर्नुहोस् जताततै गाडी, जताततै गाडी हो क्या साथीहरू। हेर्नुहोस् है यतापट्टि नि कुवेतमा पार्किङ गर्ने ठाउँ, मतलब घरभित्र हुन्छ नि पार्किङ गर्ने ठाउँ छैन क्या। यो घरहरू हुन्छ नि, हेर्नुहोस् जताततै हो क्या ए होइन, पुरै के यो कुवेतमा नि मलाई लाग्छ युएमा नि छैन, खाडी देशहरूमा यति धेरै गाडी छैन जस्तो लाग्छ कि मलाई चाहिँ। यहाँ कुवेतमा जति गाडी छन् त्यति अरू देशमा छैन जस्तो लाग्छ कि। जता हेरे जता जानुहुन्छ नि होइन, त्यो रोडहरूमा नि उसै हो क्या, कारै कार कारै कार हो क्या जता हेरे नि। यो चाहिँ नि साथीहरू चर्च हो है साथीहरू, यो मेरो पछाडि रहेको छ नि यो चाहिँ चर्च प्लस स्कुल हो होइन। हेर्नुहोस् कति मजाको छ। यता चाहिँ हेर्नुहोस् यत्रो ठुलो ग्राउन्डमा पुरै पार्किङै पार्किङ छ। हेर्नुहोस् त गाडी नै गाडी जताततै। यो चाहिँ नि अदालत हो है, कुवेतको चाहिँ यो अदालत हो, यो हवेली भन्ने ठाउँको चाहिँ अदालत हो यो चाहिँ साथीहरू। साथीहरू मेरो पछाडि देख्नु भइरहेको छ नि यो विश्वको सबभन्दा ठुलो लुलु मल हो है, लुलु हाइपर मार्केट। हेर्नुहोस् पछाडि यति ठुलो छ नि, म अस्ति घुम्न गएको एक महिना अगाडि होइन, यति ठुलो छ नि। यहाँ मोबाइलमा चाहिँ क्याप्चर चाहिँ त्यति ऊ देखेको छैन होला होइन, धेरै ठुलो देखेको छैन होला होइन, तर यहाँ यो चाहिँ सबभन्दा ठुलो लुलु मल हो होइन। गफ हानेको है साथीहरू, फेरि कमेन्टमा फेरि ब्याड गम गाली आउला। ठुलो ऊ दुबईमा चाहिँ खतरा ठुल्ठुलो छ है लुलु मल चाहिँ, हेर्नुहोस् योभन्दा पनि ठुल्ठुलो छ। मैले पहिला दुबईमा युएमा लुलुमै गरेको होइन, यत्रो यत्रो योभन्दा हल्का ठुलो ठुलो छ, त्यो पनि ठुलो नै छ होइन। अहिले मैले भिडियो सुट गर्दै थिएँ, त्यो ओभर हिटिङ भएर के लास्टै ओभर हिटिङ हुन्छ यार, यहाँ लास्टै गर्मी छ होइन। ए प्रभु, हेर्नुहोस् मैले भनेको थिएँ नि होइन, जहाँ गएर भिडियो गर्दाखेरि नि हेर्नुहोस् फरक फरक ठाउँमा छ नि, हेर्नुहोस् जताततैकै गाडी नै गाडी हो क्या होइन साथीहरू। अब चाहिँ भिडियो चाहिँ हल्का हरेक हप्तामा एउटा भए नै ल्याउने कोसिस गर्छु होइन। हेर्नुहोस् यो त यहाँ झन् कति धेरै गाडीहरू हेर्नुहोस्, यो जताततै बिल्डिङै बिल्डिङ हो होइन, जताततै बिल्डिङै बिल्डिङ हो। त्यही भएर स्पेसै छैन कि यहाँ गाडीहरू राख्नलाई, यो कारहरू राख्नलाई होइन। जहाँ पनि के कोचा कोच कोचा कोच कोचा कोच झ्याउ लाग्छ यार गाडीहरू देख्दा देख्दा नि यार। नेपालमा त यस्तो हुँदैन यार है, दुबईमा नि यस्तो थिएन, युएमा नि। यहाँ त स्पेसै छैन कि, सानो छ नि त कुवेत, त्यही भएर। अब एकैचोटि म मार्केट गएर भिडियो देखाउने चाहिँ कि त अब अहिले यसो चिसो चिसो खान पर्ला यार, लास्टै घाँटी बनाइसक्यो यो गर्मीले गर्दाखेरि। ओ my God.
मैले काम गर्ने मार्केट चाहिँ यो हो है साथीहरू, हेर्नुहोस् ग्रान्ड है। यहाँबाट बाटो काट्न नि फेरि झ्याउ छ होइन, वात्त लाएर हानिदियो भने नि बर्बाद हो, फेरि काटिदिन्छ अब यहीँबाट। ए म्या, धन्यले बजाइदिइरह्यो। ठिक। मालुम। यहाँ चाहिँ नि साथीहरू हस्पिटल बन्न लागेको हेर्नुहोस् कत्रो ठुलो। यो बनाउन लागेको नि धेरै भएको छैन क्या, जब 3-4 महिना भयो होइन। यत्रो फराकिलो ठाउँमा लगभग एक तला दुई तिन तला उठाइदिइसक्यो क्या, यति फराकिलो छ नि ठुलो, यति छिटो काम हुने रहेछ क्या होइन। अहिले चाहिँ म यहाँ लास्टै गर्मी भएको कारणले गर्दा चिसो खान लागेको, चिसो खाएर मात्र भित्र जानु। 10 मिनट छ अब ड्युटी सुरु हुनलाई। वाह, चिसो बस्यो बल्ल। अनि यस्तो गर्मीमा यो खाँदा चाहिँ बवाल हुन्छ क्या, ठन्डा टक्क, दिमाग पनि ठन्डा। यहाँ पनि हेर्नुहोस् पार्किङ, पार्किङ जता त्यतै गाडीहरू। ओह। ल अब चाहिँ एकैचोटि म साथीहरू हजुरहरूलाई रातिको भ्यू देखाउने चाहिँ, हल्का रातिको भ्यू देखाउँछु। त्यही पनि यो मोबाइलबाट त्यति क्लियर त आउँदैन, अनि कोसिस गर्नेछु। यो भिडियो चाहिँ भोलि अपलोड हुन्छ नि त साथीहरू। ल साथीहरू फाइनल्ली म चाहिँ नि मेरो मार्केटभित्र आइसकेको छु होइन। यो चाहिँ हाम्रो भेजिटेबल सेक्सन हो, हेर्नुहोस् यहाँ चाहिँ ओनियनहरू रहेको छ, यो चाहिँ सागहरू भयो, अनि यता चाहिँ क्यारेटहरू, यता हाम्रो सोल्टी आउँदै हुनुहुन्छ। अनि यहाँबाट चाहिँ कस्टमरको सामानहरूलाई स्टिकर लगाउँदै दिने है बार्कर चाहिँ टक्क लाएर। अनि यतापट्टि चाहिँ यो रेड ओनियन, ओनियनहरू, आलुहरू यताउता डिस्प्ले छ यहाँ। अनि बाँकी चाहिँ म राति हल्का भिडियो सुट गरेर अनि एन्डिङ गरिदिन्छु आजको भिडियो है त साथीहरू। ल है मोहल्ले इन त बोस सदिक म भात खान नजाने हाँ?
أنا أكل.
आना अखिल। ल साथीहरू यही हो। म चाहिँ साथीहरू यहाँ चक्लेट प्लस यो आइसक्रिममा खान लागेको होइन। यो चाहिँ आइसक्रिम हो, यता चाहिँ चक्लेट छ, बबाल बबाल चक्लेट हेर्नुहोस् वा होइन, टक्क लागेर कुन चाहिँ खाने होला साथीहरू। म चाहिँ नि अब साथीहरू यो आइसक्रिम रुबा त भेनिल्ला ओन्ली होस्, बस भेनिल्ला रुबा। म चाहिँ रुबामा होइन भेनिल्ला फ्लेभरमा आइसक्रिम खान गइरहेको छु होइन। यो पैसा चाहिँ यहाँ छ टक्क। अब हाम्रो ऊ चाहिँ हाम्रो रेगुलर कस्टमर हो। यो तलपट्टि चाहिँ ग्रान्ड छ होइन, हाम्रो तल चाहिँ ग्रान्ड छ, अनि ग्रान्डको माथि एक तला माथि चाहिँ यो आइसक्रिम पसलहरू। जे ना मुदिर आइयो ओके ओके रुबा रुबा माफी कोन फी सोया या मुदिर चट सोया बस चट ओके। यो चाहिँ नि साथीहरू यस्तो बवाल हुन्छ नि हेर्नुहोस् त, चुपक चुपक खाले हुन्छ क्या, हेर्नुहोस् है आउँदैन हेर्नु यो बवाल। बवाल हुने रहेछ। अघि नै दिउँसो मैले त्यो खाएर गल्ती गरेको छु क्या, त्यो के भन्छ अरे ड्यु के यो खाने भने गर्मीको टाइममा होइन बब्बालै हुन्छ क्या। हेर्नुहोस् न साथीहरू, वाह। रुबा भनेको कति? रुबा भनेको लगभग लगभग नेपाली हुन जान्छ 100 रुपियाँ जति भनौँ न रुबा भनेको होइन। रुबा भनेको लगभग लगभग होइन होइन 125 भेट्न जान्छ होला, 125को हो साथीहरूलाई हेर्नुहोस् त। अनि नाइट भ्यू हेर्नुहोस् कस्तो हो। अब अहिले चाहिँ म यहाँ ब्रेकमा छु, अब 1 घन्टा ब्रेक बसेर टक्क लाएर जाने हो साथीहरू। यो भिडियो चाहिँ भोलि आउँछ है त, बवाल तरिकाले माया देखाइदिनु होला है। त्यसपछि म भिडियो कन्टिन्यू ल्याउनेछु ल।